कैलाश सिरोहियालाई भन्दा भन्दै भन्दा भन्दै यो नेपाली नागरिक होइनसम्म पनि हामीले भन्न भ्यायौँ। नेपाली नागरिकता प्राप्त व्यक्ति गैर नेपाली हुने भन्ने त कुरै हुँदैन नि। एउटा कागज त पक्कै कैलाश सिरोहियाको गोजीमा थियो, पक्का थियो नि, त्यो बिना त कान्तिपुर दर्तै हुँदैन थियो। पैसा खाएर गैर नेपालीलाई नागरिकता दिने त्यो हाकिमको गल्ती थियो। हामीले त्यसलाई पनि अगाडि ल्याउनुपर्छ त। कसरी त्यो नागरिकता दिइयो? मैले चाहिँ चोरे नै पास गरेँ पनि डिग्री त लिएँ नि त, मैले डिग्री लिइसकेर चोरेर पास गरेको भनेर हुन्छ? म ड्राइभर भएर ड्राइभरको सिटमा बस्छु, हजुरले कार्ड बोक्ने, कार्ड थपक्क देखाउने, प्रहरीले यसो गरिदिन्छ भित्र जाने। सुइँ हामी गयौँ, कार्ड होल्डर चाहिँ ड्राइभरको सिटमा बस्यो, मैले त्यो कार्ड देखाएर यसो गरेँ, यसो देखाएँ, प्रहरीले यसो गरिदियो, म भित्र छिरेँ। जुनसुकै कार्ड लिएर पनि म भित्र छिरेँ नि त। कैलाश सिरोहियाको नागरिकता कुरा पनि त्यही हो, उनी वंशज हुन्, अङ्गीकृत हुन्, यो गौण कुरा भयो। बाबुको अङ्गीकृत कसरी, छोराको वंशज कसरी, के हेरेर दियो त्यसले? त्यसो भने हेरेरै त दिएको होला। पछिल्लो पटक मैले पनि राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, भेट्दाखेरि मैले यही कुरा भनेको थिएँ, सरकार हजुरले जुन टिम लिएर हिँडी बक्स्यो त्यो अत्यन्त कृतज्ञ टिम थियो। त्यो राजावादी पनि थिएन, राजसंस्थावादी पनि थिएन, त्यो पदखोर थियो, अवसरवादी थियो र पदको लागि ऊ त्यो धन्दा गर्थ्यो। बाहिर बाहिर राजाको जय जयकार गर्थ्यो, भित्रभित्र राजाको विरुद्धमा चुप्ली लगाउँथ्यो, स्वार्थको लागि जे पनि गर्ने कुरामा ऊ तत्पर हुन्थ्यो। त्यसको लागि कमल थापाहरूको अभिव्यक्ति हेरे पनि हुन्छ। जब कमल थापालाई राप्रपाबाट विस्थापित गरियो त्यसपछि उनको पहिलो प्रतिक्रिया के थियो भने वीरेन्द्र वंश विनाशका सम्बन्धमा राजा ज्ञानेन्द्रलाई केरकार गरिनुपर्छ भन्ने थियो। अहिले राजाको लोकप्रियता बढेको छ। राष्ट्रपति कहीँ जाँदाखेरि जति मानिस राष्ट्रपतिको पछि लाग्छन् ती मानिसहरू तिनै चाटुकार मात्रै हुन्। फेरि सलो टान्ने, मैले के पाइहाल्छु कि, अलिकति पैसा पाइहाल्छु कि, मेरो छोरालाई केही हुन्छ कि, छोरीलाई केही हुन्छ कि, यस्ता खालका मान्छेहरू मात्रै त्यसको वरिपरि घुम्छन्। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले। बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। राजपरिवारसँग नेपाली जनताको कुनै पनि द्वन्द्व छैन, किनभने यो देश राजाहरूले नै बनाएको हो। पछिल्लो पटक मैले महेश आचार्यसँग एउटा टक लिएको थिएँ, त्यसमा उहाँले पनि त्यही कुरा भन्नुहुन्थ्यो, राजा संवैधानिक दायरामा बसिदिएको खण्डमा हाम्रो राजासँग कुनै पनि द्वन्द्व होइन, तर राजाले पटक पटक संविधान मिच्ने कुरा भएको छ, पटक पटक शक्ति हत्याउने कुरा भएको छ। यो कुरा चाहिँ जनताका प्रतिनिधिहरूलाई मान्ने हुन सक्दैन थियो। त्यसैको कोपमा परेर नेपालबाट राजतन्त्र गएको, गणतन्त्र आएको। पछिल्लो पटक मैले पनि राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, भेट्दाखेरि मैले यही कुरा भनेको थिएँ, सरकार हजुरले जुन टिम लिएर हिँडी बक्स्यो त्यो अत्यन्त कृतज्ञ टिम थियो। त्यो राजावादी पनि थिएन, राजसंस्थावादी पनि थिएन, त्यो पदखोर थियो, अवसरवादी थियो र पदको लागि ऊ त्यो धन्दा गर्थ्यो। बाहिर बाहिर राजाको जय जयकार गर्थ्यो, भित्रभित्र राजाको विरुद्धमा चुप्ली लगाउँथ्यो, स्वार्थको लागि जे पनि गर्ने कुरामा ऊ तत्पर हुन्थ्यो। त्यसको लागि कमल थापाहरूको अभिव्यक्ति हेरे पनि हुन्छ। जब कमल थापालाई राप्रपाबाट विस्थापित गरियो त्यसपछि उनको पहिलो प्रतिक्रिया के थियो भने वीरेन्द्र वंश विनाशका सम्बन्धमा राजा ज्ञानेन्द्रलाई केरकार गरिनुपर्छ भन्ने थियो कमल थापाको। भेखबहादुर थापाको किताब त बजारमा अहिले पनि पाइन्छ। भेखबहादुर थापाहरूलाई 25 वर्षको उमेरमा सचिव राजाहरूले नै बनाएको थियो, तर राजतन्त्रलाई नै नराम्रोसँग कटाक्ष त्यहाँ गरिएको छ। भेखबहादुरकी छोरीको त एउटा किताब छ, त्यसमा उनले यहाँसम्म लेखेको छ नेपालको समस्या भनेकै राजतन्त्र हो। यो खालका मान्छे लिएर राजा हिँडेको हुनाले राजाको लागि हाम्रो देशमा वातावरण थिएन। त्यो कारणले र त्यो परिवेशमा राजाले जुन पावर टेकओभर गर्ने निर्णय भयो त्यो गल्ती थियो। त्यसपछि राजाले त्यहाँबाट बाहिरिने स्थिति भयो। राजा बाहिरिसकेपछि अहिले राजाको लोकप्रियता बढेको छ। राष्ट्रपति कहीँ जाँदाखेरि जति मानिस राष्ट्रपतिको पछि लाग्छन् ती मानिसहरू तिनै चाटुकार मात्रै हुन्। फेरि सलो टान्ने, मैले के पाइहाल्छु कि, अलिकति पैसा पाइहाल्छु कि, मेरो छोरालाई केही हुन्छ कि, छोरीलाई केही हुन्छ कि, यस्ता खालका मान्छेहरू मात्रै त्यसको वरिपरि घुम्छन्। जस्ता मान्छे राजाको वरिपरि घुम्थे त्यस्तै खालका मानिसहरू राष्ट्रपतिको वरिपरि घुम्छन्। तर राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 20,000 मानिसको हुल थियो भने पशुपतिमा त कति हो कति मान्छे, भर्खरै मङ्गल बजारमा त तपाईँहरूले पनि देख्नु भएको छ, बिर्सिनु भएको छैन। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले। बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। यो स्थिति राजाहरूको छैन। त्यस कारणले यही इन्जोय गर्नु राम्रो हुन्छ सरकार।
फेरि तिमी पावरमा आयो भने फेरि तिमीले उनै मान्छे लिन्छौ र ती मान्छे त्यस्तै छन्, त्यसपछि त तिम्रो यो देशमा बसाइ नै हुँदैन, यही राम्रो छ सरकार भनेर म त्यहाँबाट हिँडेँ। बुझेँ बुझेँ भन्दै त्योबाट के बुझेको नि थाहा छैन। यही हो नेपालको राजतन्त्रको क्रोनोलोजी। त्यसकारण नेपाली जनतालाई एउटा सङ्कट के थियो भने यो देशको जो गर्ने, यो देशलाई यहाँसम्म ल्याउने, पूर्व पश्चिम राजमार्ग बनाउने, कोदारी राजमार्ग बनाउने, कल कारखाना खोल्ने, नेपाली भाइ छोराहरूलाई एउटा रोजगारीको व्यवस्था मिलाइदिने, यस्तो राज परिवारलाई कसरी यहाँबाट बिदा गर्ने भन्ने ठुलो धर्म सङ्कट हामीलाई थियो। तर राज परिवारको आफ्नै व्यवहारले गर्दाखेरि उनको वरिपरि बस्ने जुन संयन्त्र छ त्यो संयन्त्रको गैर जिम्मेवारीले गर्दाखेरि उनीहरूकै खेलबाट राज संस्था बाहिरियो, नेपालमा गणतन्त्र आयो। यसका लागि नेपाली जनताहरूले दोषभागी भइरहनु पर्ने अवस्था केही पनि छैन, किनभने यसलाई लिएर हामीले कुनै गल्ती गरेका छैनौँ। उनीहरू नै लडे, उनीहरू नै भिडे, उनीहरूले नै मारे, उनीहरू नै विदेशमा गए, सबै कुरा उनीहरू गए, उनीहरूले नै गरे, हामीलाई केही दोष छैन। जस्तो मेरो कुरा गर्ने भने म कुनै राजावादी होइन, राज संस्थासँग मेरो लिनु दिनु केही पनि छैन। खालि इतिहासको एउटा विद्यार्थी भएको हुनाले त्यसको वस्तुनिष्ठ मूल्याङ्कन इतिहासको विद्यार्थीले पनि नगर्ने हो भने त अरूले गर्दै गर्दैन, किनभने अरू त राजनीतिक आधारमा विषयलाई बुझ्छन्। फाइदा भयो भने राजाभन्दा राम्रो कोही छैन भन्छन्, फाइदा भएन भने राजै चाहिँदैन भन्ने कुरा हुन्छ। सूर्यबहादुर थापाहरूको कुरा त्यही हो, कमलबहादुर थापाहरूको कुरा त्यही हो, सेनाका ठुल्ठुला पतिहरूको कुरा त्यही हो। उनीहरू नै हुन् नि सल्लो ठोक्ने त, उनीहरू नै हुन् प्रधानमन्त्री हुने। हामी त के भएको छौँ र? हामीले त के लिएका छौँ र? पसिना बगाएका छौँ, त्यो अनुसारको दुई पैसा आएको छ, पेट पालेका छौँ, आफ्नो दायित्व कहिले पनि बिर्सेका छैनौँ। यो हिसाबले राजतन्त्रलाई कसरी हेर्ने, उसले बनाएको देशलाई कसरी हेर्ने र हामीले कसरी चाहिँ आफ्नो भूमिका सही तरिकाले परिपालन गर्ने, यो प्रश्नको सन्दर्भमा मात्रै मैले जस्तो राजासँग भेट्न गएँ, ए दरबारिया भयो, राजासँग भेट्न गएँ। अस्ति पनि मेरो एउटा देखिरहेको थिएँ, डाक्टर साहब मान्छे त महान हो, तर कहिलेकाहीँ प्रतिगामीलाई भेट्न जानुहुन्छ र पो चित्त दुख्छ भनिरहेको थिएँ। त्यसो भने त रिपोर्टर्स क्लबमा पनि आउनु भएन, कसैलाई भेट्ने बोल्ने जाने खाने केही पनि भएन। त्यो गलत दृष्टिकोण हो। हामीले एउटा सही दृष्टिकोण पनि बनाउनुपर्छ। राजालाई कसरी हेर्ने, एकीकरणलाई कसरी हेर्ने, धर्मलाई कसरी हेर्ने, सङ्घीयतालाई कसरी हेर्ने, जाति जनजातिलाई कसरी हेर्ने, मधेसलाई कसरी हेर्ने, पुरा दृष्टिकोण हुनुपर्छ। अहिले यो कैलाश सिरोहियाकै कुरा पनि त आयो। कैलाश सिरोहियालाई भन्दा भन्दै भन्दा भन्दै यो नेपाली नागरिक होइनसम्म पनि हामीले भन्न भ्यायौँ। नेपाली नागरिकता प्राप्त व्यक्ति गैर नेपाली हुने भन्ने त कुरै हुँदैन नि। एउटा कागज त पक्कै कैलाश सिरोहियाको गोजीमा थियो, पक्का थियो नि, त्यो बिना त कान्तिपुर दर्तै हुँदैन थियो। अरू उद्योगमा पनि उनको लगानी थियो, यावत कुराहरू थिए। गल्ती थियो भने पैसा खाएर गैर नेपालीलाई नागरिकता दिने त्यो हाकिमको गल्ती थियो। हामीले त्यसलाई पनि अगाडि ल्याउनुपर्छ त। कसरी त्यो नागरिकता दिइयो? मैले चाहिँ चोरे नै पास गरेँ पनि डिग्री त लिएँ नि त, मैले डिग्री लिइसकेँ चोरेर पास गरेको भन्न हुन्छ? त्यो त चोरेर भए पनि पास त गरिसकेँ त मैले। जस्तो प्रेस काउन्सिल भाइहरू पत्रकार सारा मिलेको छ छैन, एउटा प्रेस पास छ भने त छ त। अब त्यो के गरेर प्रेस पास लियो, कसरी लियो? हिजो मैले चाहिँ सिंहदरबार पस्नुपर्ने भयो। अब सिंहदरबार जोसुकैलाई पस्न दिँदैन, कसरी पस्ने त भन्दा पत्रकार साथीले एउटा जुक्ति निकाल्यो। के जुक्ति निकाल्ने? म ड्राइभर भएर ड्राइभरको सिटमा बस्छु, हजुरले कार्ड बोक्ने, कार्ड थपक्क देखाउने, प्रहरीले यसो गरिदिन्छ भित्र जाने। सुइँ हामी गयौँ, कार्ड होल्डर चाहिँ ड्राइभरको सिटमा बस्यो, मैले त्यो कार्ड देखाएर यसो गरेँ, यसो देखाएँ, प्रहरीले यसो गरिदियो, म त्यो भित्र छिरेँ। जुनसुकै कार्ड लिएर पनि म भित्र छिरेँ नि त। त्यस कारणले अब यदि त्यो सुरक्षा निकाय हो भने त्यसमा पनि ठिकसँग जाँचबुझ गर्नु पर्यो। गलत मान्छेले जान नपाउने भने गलत मान्छेलाई जान नदिनु पर्यो। तर गइसकेपछि त त्यहाँभित्र त आउने व्यवस्था थिएन, तपाईँ कसरी आउनुभयो भन्ने कुरा त भित्र त हुँदैन नि। म त भित्र छिरिसकेँ। कैलाश सिरोहियाको नागरिकता कुरा पनि त्यही हो, उनी वंशज हुन्, अङ्गीकृत हुन्, यो गौण कुरा भयो। बाबुको अङ्गीकृत कसरी, छोराको वंशज कसरी, के हेरेर दियो त्यसले? त्यसो भने हेरेरै त दिएको होला। त यो खालको जो पद्धति हामीले अवलम्बन गरेका छौँ, त्यसपछि मलाई लाग्छ धेरैजसो नेपालीहरू त मलाई दृष्टिकोण विहीन नै जस्तो लाग्छ। एउटा दृष्टिकोण बिना एउटा के मन लाग्छ फ्याट्ट भनिदिने, एउटा के मन लाग्छ ठ्याक्क गरिदिने, किनभने सबैको लक्ष्य विदेश उड्ने भन्ने नै छ। यसो पढे जस्तो गर्ने, पढिहाल्यो भने पढिहाल्यो, पास भइहाल्यो भने पास भइहाल्यो, भइएन भने भिसा भरेकै छ, पाइहाल्यो भने उडिहाल्ने हो, खेलाँची जस्तो। यसले गर्दा हामीले उत्पादन गर्नुपर्ने जति उत्पादन पनि गर्न सकेनौँ, हुनुपर्ने जति क्यारियर पनि हाम्रो हुन सकेन। जसको भयो त्यसको भइहाल्यो, जसको भएन जीवन बर्बाद भयो। यो तरिकाले अबको जीवन चल्दैन। अबको जीवन गम्भीर हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, प्राविधिक हुनुपर्छ र विश्व बजार अनुकूल हामीहरूले हुनैपर्छ। विदेशमा गए पनि प्राविधिक ज्ञान भएन भने त्यही हो। म एकचोटि विदेशमा पुगेको थिएँ, मेसिन हुँदो रहेछ त्यहाँ, थाल चाहिँ सफा गर्ने, थाल सफा गरेर त्यहाँ राखिदिने, हाम्रो काम त्यति हो। त्यो थाल चाहिँ त्यहाँ मेसिनमा हालेपछि मात्रै सफा हुँदो रहेछ। तर त्यो मेसिन चलाउन नजान्ने हो भनेदेखि भाँडा माझ्ने काम पनि पाइँदैन साथी हो। विदेश जान्छु भाँडा माझ्ने बाँच्छु भनेर सोचेको छ भने त्यो पनि हुँदैन। भाँडा माझ्न पनि तालिमै हुनुपर्छ। त्यहाँ चाहिँ रोटी बेल्न त हुनुपर्छ पर्छ, अरू ड्राइभिङ गर्न अरू गर्न तालिम बिना त केही पनि हुँदैन नि। त्यसकारण हामीले प्राविधिक ज्ञान लिनै पर्यो, वैज्ञानिक दृष्टिकोण हुनै पर्यो, स्वावलम्बी हुनै पर्यो, पसिना बगाउनै पर्यो। मुख्य कुरा यो दुनियाँलाई हेर्ने सही दृष्टिकोण सबै मानिसहरूसँग हुनु पर्यो। त्यस्तो भयो भने मात्रै राजतन्त्रलाई हेर्ने दृष्टिकोण, अघि पनि मैले भने, अब कालो छाला देख्ने बित्तिकै अत्यन्त म आफू पनि त्यस्तै दोषबाट थिएँ क्या म। यो त कालो छाला अथवा पहाड मधेस यस्तो मात्रै देश होइन नि त, यहाँ त 142 जात जाति छन्, सबैका आफ्ना मूल्य मान्यताहरू छन् यहाँ त सबै यो सब। तर मुख्य कुरा के हो भने कुनै पनि देश बनाउँदाखेरि कुनै पनि देश त विभाजितै हुन्छ नि त। अमेरिका नै 52 टुक्रा थियो, जर्मनी नै 38 टुक्रा थियो, चाइना नै छिन्न भिन्न थियो, भारतमै 700वटा राज्यहरू थिए। ती राज्यहरूलाई एक ठाउँमा अङ्ग्रेजहरूले पारिदिएपछि आजको भारत बनेको हो। यहाँ सामन्तवादले नेपाल राष्ट्रको रचना गर्यो, त्यहाँ साम्राज्यवादले भारतको रचना गर्यो। दुनियाँका राज्यहरू त त्यसरी नै बनेका हुन्छन् नि, त्यहाँ विभेद हुन्छ, अरू कुराहरू पनि हुन्छन्, त्यसलाई हामी निराकरण गरौँ। समावेशी भनेको त्यही हो, समावेशी राज्य बनाउने भन्ने धारणा आएको नै त्यही छ। त त्यसलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ सबै नेपालीहरूमा हुनुपर्नेमा अलिकति हचुवा, अलिकति स्वार्थी र अलिकति मनोगत एउटा जीवन पद्धति भएको हुनाले हामी अहिले पनि असरल्ल छौँ, अप्ठ्यारोमा छौँ, गन्तव्य र लक्ष्यमा पुग्न सकेका छैनौँ र हामीहरूले दुःख पाएका छौँ भन्ने जस्तो लाग्छ मलाई। यही सडकको बारेमा मैले यहीँ पनि कतिचोटि भनेर ल भन्नु त, यो परिसरभित्र पनि त महिनाको 10 लाख त केही नभए उठ्दो हो। महिनाको 10 लाख हामीबाट लिनेले एउटा सडक बनाइदिनु पर्दैन? 9 करोड कि कति त यहाँ समाज कल्याण मन्त्रालयको मन्त्री, गत वर्षको मन्त्रीले भ्रष्टाचारको फाइल बोकिरहेको छ, 9 करोडको। 9 करोड भनेपछि त 9 अरबको बजेट त चलाएको होला यहाँ, 9 करोडको कहाँबाट भ्रष्टाचार लाग्छ त्यहाँ? तर सडकको अवस्था हाम्रो हेर्नु त, यति कति लाग्छ? 5 लाख पनि लाग्दैन होला यति बनाउन। अब अहिले महानगर अन्यत्र हेरौँ, बिरुवा रोप्यो, पछिल्लो वर्ष बिरुवा फाँड्यो, अघिल्लो वर्ष टाइल लगायो, पछिल्लो वर्ष फेरि त्यसलाई निकालिदियो। हेर्नु अहिले हेर्नु त बजारमा त्यो एउटा अलिकति तीका पुराना इँटा भए पनि त यहाँ ल्याएर राखिदियो हुन्छ नि त, फ्याँक्नुभन्दा त त्यो राम्रो हो। तर राष्ट्रको सम्पत्तिलाई हेर्ने दृष्टिकोण छैन हाम्रो। खालि कमिसन आउनु पर्यो, आफ्नो राजनीति सोचिनु पर्यो, आफूले पद पाउनु पर्यो, बास अरू केही पनि चाहिएन। यो गलत दृष्टिकोण हो। हामी यतातिर नलागौँ। वीरेन्द्रको वंश विनाशमा पनि हुन्छ भने गम्भीर तरिकाले केही तथ्याङ्कहरू छन् भने ती तथ्याङ्कहरू ल्याउने, भोलिको पिँढीको लागि सूचना छोडिदिने। जस्तो यहाँ पनि त धेरै साथीहरूले बिए पास गर्नुभएको होला, कोत पर्व पढ्नु भएको होला, राणा शासन पढ्नु भएको होला। राणा शासनको बारेमा हामीलाई गाली गर्न मात्रै सिकाइयो, यी राणाहरू यस्ता हुन्, यी राणाहरू यस्ता हुन्, हामीलाई यो मात्रै भन्न सिकाइयो। तर नयाँ मुलुक त जङ्गबहादुरले ल्याइदिएको हो नि त। अहिले टोटल हाम्रो देशमा जति पनि अन्न उत्पादन हुन्छ त्यसको 22% चाहिँ राणाले ल्याएको नयाँ मुलुकबाट उत्पादन हुन्छ। राणाहरूले कति लुटे होला र यो देशलाई, तर त्योभन्दा धेरै त त्यो नयाँ मुलुकबाट हामीलाई मिलेको जस्तो मलाई लाग्छ। तर हामी त्यो मान्नेवाला छैनौँ। राणाले सिद्ध्याए, राणाले सिद्ध्याए, राणाले सिद्ध्याए ठिक हो, तर ल्याए पनि त। सुगौली सन्धिले गुमाएको क्षेत्र हो त्यो। अन्नको 22% भनेको कम्ती हो। हामीले 1860 इस्वीदेखि जङ्गबहादुरका पालादेखि धमाधम त्यहाँबाट त्यो फाइदा लिइराखेका छौँ। अहिले लाखौँ मान्छे नयाँ मुलुक बाँके बर्दा कैलाली कञ्चनपुरमा बसोबास गर्छन्। समृद्ध क्षेत्रमध्ये त्यो पर्छ। राणाले नै ल्याएको हो नि त। राणा शासन पो खराब थियो त, पृथ्वीनारायण शाह पो सामन्ती थिए त, तर यो देश त जोडिदिए नि त। हाम्रा बाबु पो कस्ता थिए कस्ता थिए, तर हामीलाई त जन्मायो नि त। जन्म दिने जन्मदाताभन्दा ठुलो को हुनसक्छ? तर पृथ्वीनारायण शाहलाई गाली गर्नु र जन्म दिने जन्मदाता आमा बाबुलाई गाली गर्नुको बिचमा केही पनि फरक छैन। बाबु सही हुनसक्छ, गलत हुनसक्छ, बाबु काङ्ग्रेस नहुन सक्छ, प्रधान पञ्च हुनसक्छ नि त। मेरै बाबु प्रधान पञ्च थियो। अब मेरो बाबुको समयमा प्रधान पञ्चको चल्ती थियो, म क्रान्तिकारी भए भएको नि त। मेरो छोराले वैज्ञानिक हुनु अनि देश र दुनियाँको सेवा गर्नु मेरै हजुरबाबुको रगत त हो नि त्यो पनि। म मार्फत मेरो छोरो जन्मियो। यसरी दुनियाँमा आफ्नो भूमिका आफ्नो युगमा आफ्नो समयमा खेल्दै जाने हो। तर यो दृष्टिकोणको कुरा हो, यो हामी कहाँ छैन। जे मन लाग्यो, जस्तो मन पर्यो। अघि मैले भने नि, भेखबहादुर, कमलबहादुर, सूर्यबहादुर, हेर त यी बहादुरहरू। राजाले भेखबहादुर अमेरिकामा पढ्दै रहेछन्, यसो हेरे राम्रो छ केटो। भेखबहादुरको त गुरुले नै भनिदिएको अरे, एकदम राम्रो विद्यार्थी छ तिम्रो यहाँ एउटा, यसले तिमीलाई राम्रो गर्ला जस्तो लाग्छ मलाई भनेको अरे। ल भेखबहादुर तिमी आउनु भने अरे, त्यही किताबमा लेखेको। अब मसँग त खर्च छैन, केही छैन, कसरी आउनु सरकार भने अरे। त्यो खर्चको व्यवस्था पनि हुन्छ। खर्चको व्यवस्था गरिकन यहाँ ल्याएर 25 वर्षको दुधे बालकलाई त सचिव भइस् भनिदिए। 25 वर्षको दुधे बालक सचिव हुन्छ? त राजाले भनिदिएपछि भनिदिइहाल्छ। अहिले त मन्त्री भइस् भनेपछि मन्त्री भन्छ कि भइँदैन? त मन्त्री भइस्, सम्धिको सम्धि त मन्त्री, त्यसको पनि सम्धि त राजदूत। छँदैछ त चलन अहिले पनि। न चुनाव जित्नुपर्छ न केही छ कि छैन चलन। राजा त पावरफुल हुन्थ्यो, त सचिव भइस्, भेखबहादुर थापा सचिव भए। त्यसपछि के के भए के के भए, योजना आयोगको सदस्य सचिव भए, के के भए, राष्ट्र ब्याङ्कको गभर्नर भए, नेपाल राष्ट्रको मन्त्री भए। त्यसपछि त सबै तपाईँहरूलाई थाहै छ, अमेरिकाको राजदूत भए, श्रीमतीको पाएक परेको धराका यहाँ इन्डिया भनेको उनीहरूले इन्डिया सरुवा गरिदिए। त्यतिले पुगेन, मन्त्री बनाउने भन्दै लास्टमा के लेख्छ, कन्क्लुजन के हुन्छ, यो देश बिगारेको राजाले हो। ल हेर हाम्रो देशको दुनियाँलाई बुझ्ने तरिका, सकेको नगर्ने हो। राजाले यति सके यति गरे। अब यो कोदारी राजमार्ग नहुन्थ्यो भनेदेखि अहिले ल यतापट्टि जानुहोस् त कस्तो छ हाम्रो लाइफ लाइन, यही कोदारी राजमार्ग हो। यदि यो कोदारी राजमार्ग हुँदैन थियो भने यो यता काभ्रे सिन्धुलीका मानिसहरूको अवस्था कस्तो हुन्छ? ल अहिले नै जानुहोस् न ल। अस्ति नै चाइनाले उता यो कोभिड भूकम्पको बहाना पारेर उसले बन्द गरिदिएको थियो। म तातो पानी भन्सार हेर्न गएको, 200 जना त्यहाँ कामदारहरू यसरी यहाँ नाम्लो यसरी च्यापेर कहिले उताबाट ट्रक आउला र अनि त्यो भारी बोकेर दुई पैसा गोजीमा हालौँला, चामल र तेल घरमा लिएर जाउँला भनेर पर्खेको 4 वर्ष पर्खिँदा पनि त्यो बाटो खुलेन। बल्ल बल्ल यो चोटि खुलिरहेछ त्यो बाटो। अवस्था त्यस्तो छ भने त्यति बेला कस्तो थियो होला त? त्यस कारण त्यति गर्न सके, त्यति गरे, धन्य छन् भन्छु म चाहिँ। अब केही बाँकी छ, विभेद छ, शोषण छ, महिलामाथि दुर्व्यवहार छ, छुवाछुत छ, दलित भनेको छ, प्रशस्त समस्याहरू छन् नि। अहिले पनि दहेज भएन भनेर दिदीबहिनीमाथि चाहिँ आगो लगाउने काम गरिन्छ, घरबाट निकाल्ने कुरा गरिन्छ, त्यो छँदैछ। त त्यसलाई हामी निराकरण गरौँ। तर यो देश त जम्मैलाई चाहियो नि त। त यो चाहिएको देश निर्माण गर्नेमा राजा वीरेन्द्रले पनि सकेको योगदान गरेका थिए। दुर्भाग्य उनको जीवनको अन्त्यतिर वंशसहित समाप्त गरियो र त्यसैको आधारमा नेपालमा राजतन्त्र गयो र गणतन्त्र आयो।